खेलकुद स्वास्थ्यका लागि महत्त्वपूर्ण मानिन्छ। खेलकुद अनुशासनका लागि पनि महत्त्वपूर्ण पाटोको रूपमा लिने गरिन्छ। काठमाडौँ महानगरपालिकाले खेलकुदलाई प्राथमिकतामा राख्दै आइरहेको छ, जसले गर्दा महानगरपालिकाले विद्यालय स्तरबाट नै खेलकुदका तालिमहरू प्रदान गर्ने र विभिन्न खालका प्रतियोगिताहरू पनि गर्दै आइरहेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी हुने विजेताहरूलाई महानगरपालिकाले विशेष सम्मान पनि दिँदै आइरहेको छ। यसको मतलब काठमाडौँ महानगरपालिका खेलकुदलाई प्राथमिकता दिँदै आफ्ना नागरिकहरूलाई खेलकुदप्रतिको आकर्षण पनि बढाउँदैछ। खेलकुद नै यस्तो चिज हो जसले मुलुकको नाम विश्वभर पुर्याउनको लागि एउटा महत्त्वपूर्ण कडीका रूपमा पनि स्थापित हुँदै आइरहेको छ। यसै प्रसङ्गमा काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले गरेको वडा अध्यक्ष कप फुटबल प्रतियोगितासँग सन्दर्भित प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 द्वारा आयोजित पाँचौं वडा अध्यक्ष कप भेटरान फुटबल प्रतियोगिता बुधबार सम्पन्न भएको छ। असोज 25 गतेबाट सुरु भएको खुल्ला फुटबल प्रतियोगितामा विभिन्न उमेर समूहका सहभागीहरू समावेश भएका थिए भने सो खेल असोज 29 गते सम्पन्न भएको थियो। शारीरिक एवं मानसिक स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारासहित काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले विगत लामो समयदेखि विभिन्न खेल प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको छ। खेलकुद कार्यक्रमले खेलाडीहरूको मनोबल समेत वृद्धि हुँदै आएको बुझिन्छ। खेलाडी तथा खेलकुदलाई चलायमान बनाइराख्न काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले विगतको वर्षमा पनि फुटबल प्रतियोगिता आयोजना गरेको थियो भने खेल लगायत विभिन्न कार्यक्रमबाट स्थानीयहरूसँग प्रत्यक्ष रूपमा वडा कार्यालय जोडिँदै पनि आएको छ। खेलकुद मनोरञ्जन मात्र नभई स्वास्थ्य प्रवर्धनदेखि खेलाडीहरूमा अनुशासनको वृद्धि विकास गराउने पक्षमा सुधार ल्याउनु पर्छ भन्ने विश्वास राखिएको छ। प्रतियोगिता समापन कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष विमल कुमार वडाले कुनै पनि योजना तथा कार्यक्रमहरू सञ्चालन गर्नुभन्दा पनि चलायमान गर्न कठिन हुने बताउनुभयो। उहाँले लामो समयदेखि आफ्नो वडाले सञ्चालनमा ल्याएका खेलकुद कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गबाट लैजान युवाहरूलाई विद्यालय स्तरबाट नै सुधार गर्न आफ्नो वडाभित्र रहेका सामुदायिक तथा निजी विद्यालयहरूमा खेल मैदान नभएकै कारण यसलाई बढावा दिन वडाले गणस्थानको चौर र सिफल चौरमा खेल्न मिल्ने गरी अत्याधुनिक एवं सुविधा सम्पन्न खेल मैदान निर्माण गर्नको लागि खरिद प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिनुभयो।
कुनै पनि कार्यक्रम सुरु गर्न खास गाह्रो हुँदैन, तर निरन्तरता गर्न गाह्रो छ। यसमा चाबेल स्पोर्ट्स क्लबका हाम्रा अजब श्रेष्ठ लगायत सम्पूर्ण टिम चाबेल स्पोर्ट्स क्लबका भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम निरन्तर रूपमा पाँचौँ वडा कप भेटरान फुटबल र चौथो अन्तर्विद्यालय वडा 7 नम्बर वडा व्यापी खेलकुद पनि निरन्तर रूपमा गरिदिएको छ। यस वर्ष चौथो अन्तर्विद्यालय पनि हुन्छ भने मलाई लाग्छ फुटबलमा हामीले यो काम गरिरहेका छौँ भने अब यो समग्र रूपमा यो क्षेत्रमा धेरै विद्यालयहरू, 4वटा सामुदायिक, 50वटा निजी विद्यालयहरू छ र यो बिचमा धेरै विद्यालयहरूको आफ्नो बिचमा बास्केटबल, ब्याडमिन्टन, भलिबल पनि छ। तैपनि मलाई लाग्छ अब हामी यो क्षेत्र 7 नम्बर वडा क्षेत्रको विकासको लागि एउटा खेलकुद प्रतिष्ठानको आवश्यक भएको हुँदा यहीँ सज्जन स्मृति क्लब रहेको भवनमा यसलाई चाहिँ यो खेलकुद प्रतिष्ठानको विकास गर्न खोजेका छौँ। यस वर्ष यसको डिपिआर हुन्छ, अर्को वर्ष हामी भवन बनाउने योजना बनाएका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले आयोजना गरेको 5 दिने फुटबल प्रतियोगितामा प्रथम टिमलाई रु 1 लाख र द्वितीय हुने टिमलाई 50,000 पुरस्कार एवं खेलमा विभिन्न स्थान हासिल गर्ने क्लब तथा उत्कृष्ट खेलाडीहरूलाई ट्रफी, मेडल समेत प्रदान गरेको थियो।